रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
परराष्ट्र सचिव स्तरीय संयन्त्रमा सहभागी हुन भारतीय विदेश सचिव श्रृङ्गला नेपालमा। नेपाल र भारतबीच दुई देशीय राजनीतिक नक्सा र सीमाङ्कनको समस्याबारे पनि छलफल हुने। 5 वर्ष मुनिका बालबालिकालाई आज भिटामिन ए र जुकाको औषधि खुवाइँदै। उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभा सुरु हुँदै नयाँ नेतृत्व चयनका लागि आगामी शनिबार निर्वाचन। कोरोना महामारीका कारण लैङ्गिक समानताका क्षेत्रमा प्राप्त उपलब्धि 25 वर्ष पछाडि धकेलिन सक्ने राष्ट्रसङ्घको प्रतिवेदन। महिलाहरू पुनः घरायसी र पारिवारिक कार्यमा सीमित बन्दै। र 9 महिनापछि राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण आजबाट सुरु। स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाइएको क्यानको दावी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला दुई दिने औपचारिक भ्रमणका लागि केही बेर अघि नेपाल आउनुभएको छ। परराष्ट्र सचिव भरतराज पौड्यालको निमन्त्रणामा श्रृङ्गला बिहान 10 बजे काठमाडौँ आउनुभएको हो। मैत्रीपूर्ण भ्रमणसँगै दुई देशीय परराष्ट्र संयन्त्रको औपचारिक बैठक राजधानीको एक होटलमा केही बेरमा बस्दैछ। नेपाल भारत सीमावर्ती मामिला सहित प्रबुद्ध समूह इपिजीको अड्किएको रिपोर्ट, ट्रान्समिसन लाइन, आर्थिक सहयोग एवं व्यापार, ऊर्जा लगायतका विषयमा कुराकानी गर्ने प्रारम्भिक एजेन्डा तय भएको छ। अपराह्न 1 बजे हुने परराष्ट्र सचिव स्तरीय वार्तामा द्विपक्षीय सम्बन्धका विभिन्न आयामबारे छलफल हुने परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभयो। दुई देशीय राजनीतिक नक्सा र सीमाङ्कन समस्यालाई समेत प्राथमिकतामा राखेर कुराकानी हुने भएकाले बैठकलाई निकै महत्त्वका साथ हेरिएको छ। नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुराको भौगोलिक अवस्थिति र प्रामाणिक आधारमा नेपालले सार्वजनिक गरेको नयाँ राजनीतिक नक्साबारे कुराकानी हुने प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, भारतका विदेश सचिव श्रृङ्खलाको नेपालमा पहिलो शिष्टाचार भ्रमण भए पनि दुई देशीय सम्बन्धको जटिलता र सामयिक परिस्थिति हेरेर नेपालले बहुपक्षीय एजेन्डामा छलफल हुन्छ। परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक सकिए लगत्तै श्रृङ्खलाले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग आजै शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम छ।
सरकारले आज र भोलि मुलुकभर 6 महिनादेखि 5 वर्षसम्मका 27 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल, जुकाको औषधि र बालभिटा खुवाउँदैछ। पहिलो चरणको राष्ट्रिय भिटामिन कार्यक्रम कार्तिक 2 र 3 गते सञ्चालन हुँदै आएकोमा यो पटक पनि कोरोना संक्रमण जोखिमका कारण कार्यतालिका प्रभावित भई 5 हप्ता पछि सरेको हो। स्वास्थ्य सेवा विभाग अन्तर्गतको पोषण शाखाका प्रमुख केदार पराजुलीका अनुसार 27 लाख बालबालिकालाई भिटामिन ए, 24 लाखलाई जुकाको औषधि र 6 लाख बालबालिकालाई बालभिटा खुवाउने सरकारको लक्ष्य छ। कार्यक्रम सातै प्रदेशमा सञ्चालन भइरहेको छ। भिटामिन ए क्याप्सुल 6 महिनादेखि 5 वर्षसम्मका लागि, जुकाको औषधि 1 देखि 5 वर्षसम्म तथा बालभिटा 6 महिनादेखि 23 महिनासम्मका बालबालिकालाई खुवाइनेछ। कार्यक्रम सञ्चालनका लागि 52,000 महिला स्वयंसेविका र 25,000 स्वास्थ्यकर्मी परिचालन गरिएको छ। कोरोना संक्रमणको जोखिम रहेकाले यो पटक 6 महिनादेखि 1 वर्षसम्मका बालबालिकालाई नछोइकन भिटामिन खुवाउन सरकारले महिला स्वयंसेविकालाई आग्रह गरेको छ। 1 वर्ष माथिका बालबालिकालाई भने घरमै लगेर भिटामिन खुवाउन सरकारले आग्रह गरेको छ। सरकारले सो कार्यक्रम सञ्चालनका लागि 12 करोड रुपियाँ बजेट छुट्याएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कसैले अनाथ भएर बस्नु नपर्ने बताउनु भएको छ। तेस्रो सामाजिक सुरक्षा दिवसका अवसरमा आज शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री ओलीले प्रत्येक नागरिकलाई सरकारले अभिभावकत्व प्रदान गर्ने बताउनु भएको हो।
सरकार सामाजिक सुरक्षाको बृहत र परिपूर्ण अवधारणालाई अगाडि बढाउन, व्यवस्थित ढंगले सञ्चालन गर्न र त्यसलाई पूर्णता दिन प्रतिबद्ध रहेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अब कसैले अनाथ भए भन्नु पर्दैन। अनाथ हुनु दुःखको कुरा हो, तर अनाथ भएर मैले अभिभावकत्व पाइनँ भन्ने स्थिति अब हुने छैन। अब मेरो रेखदेख गर्ने कोही छैन भन्ने अवस्था हुने छैन। मेरो सहारा कोही छैन भन्ने अवस्था हुने छैन। त्यसका निम्ति राज्य छ, त्यसका निम्ति सरकार छ।
सरकारले निजी क्षेत्रमा कार्यरत श्रमिकलाई अवकाशपछि आजीवन निवृत्ति भरण पेन्सनको व्यवस्थासहित योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरेको आज 2 वर्ष पूरा भएको उपलक्ष्यमा प्रधानमन्त्री ओलीले सो शुभकामना व्यक्त गर्नुभएको हो। सरकारले सामाजिक सुरक्षा कोषबाट वृद्ध अवस्था, औषधि उपचार, स्वास्थ्य तथा मातृत्व, दुर्घटना तथा अशक्तता र आश्रित परिवार सुरक्षा योजना कार्यक्रम लागू गरेको छ। कोषबाट सुविधा पाउन श्रमिक र रोजगारदाता कम्पनीले कोषमा निश्चित रकम योगदान गर्नुपर्नेछ। हालसम्म 12,000 बढी सङ्घ संस्था सामाजिक सुरक्षा कोषमा आबद्ध भएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। सोमध्ये करिब 1,000 बढी संस्थाले कोषमा 1.5 अर्ब बढी रकम जम्मा गरिसकेका छन्।
उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभा बालुवाटार स्थित प्रधानमन्त्री निवासमा केही बेरमा सुरु हुँदैछ। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले महासंघको साधारण सभा तथा निर्वाचनको उद्घाटन गर्न लाग्नु भएको हो। कोभिड-19 महामारीका बावजुद निजी क्षेत्रको सबैभन्दा ठूलो संस्था महासंघमा वरिष्ठ उपाध्यक्षका लागि निर्वाचन हुँदैछ। वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्षलाई केन्द्रमा राखेर निर्वाचन हुन लागेको हो। वरिष्ठ उपाध्यक्षमा चन्द्र ढकाल र किशोर प्रधान प्यानलसहित चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। निर्वाचन भने आगामी शनिबार सुरु हुँदैछ। निर्वाचनमा ढकाल र प्रधान समूहबीच तीव्र प्रतिस्पर्धा देखिएको छ। ढकाललाई पूर्व अध्यक्षहरू चण्डीराज ढकाल र सुरज वैद्य, प्रदीपजङ पाण्डे लगायतको समर्थन छ भने प्रधानलाई वर्तमान अध्यक्ष भवानी राणा, आगामी कार्यकालका लागि अध्यक्ष शेखर गोल्छाले प्यानलसहित प्रचार गर्नुभएको छ। यस्तै पूर्व अध्यक्ष पशुपति मुरारका, पद्म ज्योति, रविभक्त श्रेष्ठ, कुशकुमार जोशी लगायतको समर्थन पनि प्रधानलाई छ। यसैबीच हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले आगामी आइतबारदेखि महासंघको अध्यक्षको कार्यभार सम्हाल्दै हुनुहुन्छ।
पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका 4बाट त्रिशुली नदीमा पिकअप भ्यान खस्दा बेपत्ता भएका मध्ये दुईजनाको शव फेला परेको छ। चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी सूर्य थापाका अनुसार चालक प्युठान झिमरुक गाउँपालिका 1 का 23 वर्षीय सूर्य केसी र प्युठानकै 33 वर्षीय जमुना रोकाको शव फेला परेको हो। सशस्त्र प्रहरीको गोताखोर टोलीले घटनास्थलमै पिकअपभित्र शव फेला पारेको हो। नदीमा बेपत्ता रहेकी जमुनाकी छोरी 15 वर्षीय जिनिसाको खोजी भइरहेको छ। जमुनाका श्रीमान मुकुन्द बहादुर रोका भने नदीबाट पौडी खेलेर बाहिर आएका थिए। पौडेर बाहिर आएका मुकुन्दको अवस्था सामान्य छ। उनको भरतपुरमा रहेको पुरानो मेडिकल कलेजको शिक्षण अस्पतालमा उपचार भइरहेको डीएसपी सूर्य थापाले जानकारी दिनुभयो। प्युठानबाट बिरामी लिएर काठमाडौँ आउँदै गरेको लु 1 च 9731 नम्बरको पिकअप भ्यान आज बिहान 5:30 बजेतिर सडकबाट 60 मिटर तल त्रिशुली नदीमा खसेको थियो। जिनिसा बिरामी भएका कारण उपचारका लागि काठमाडौँ आउँदै गर्दा सो दुर्घटना भएको हो। कान्तिपुर डायरीमा अब बेगको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको महामारीका कारण लैङ्गिक समानताका क्षेत्रमा हालसम्म प्राप्त उपलब्धि 25 वर्ष पछाडि धकेलिने खतरा रहेको राष्ट्रसङ्घले औँल्याएको छ। महामारीको असर स्वरूप महिलाहरू पुनः घरायसी र पारिवारिक कार्यमा सीमित बन्दै गएको युएन वुमनको नयाँ तथ्याङ्कले देखाएको छ। 25 वर्षदेखि महिला हक हित र समानताका क्षेत्रमा दैनिक गर्दै आएका कार्य र यसबाट प्राप्त उपलब्धि एक वर्षमै गुम्ने खतरा उच्च रहेको युएन वुमनका उपकार्यकारी निर्देशक अनिता भाटियाले बताउनुभयो। रोजगारी र शिक्षाको अवसर गुम्दै जाने र यसले महिलामा क्रमशः शारीरिक र मानसिक स्वास्थ्य समस्या निम्तिन सक्ने उहाँको भनाइ छ। कोरोना भाइरसका कारण परिवारका प्रत्येक सदस्यको हेरचाह गर्नुपर्ने थप बोझ महिलामा परेकाले सन् 1950को दशकको लैङ्गिक रूढिवादी परम्परा जस्तै परनिर्भरतातर्फ महिला धकेलिन सक्ने जोखिम रहेको भाटियाले उल्लेख गर्नुभयो। गत सेप्टेम्बरमा अमेरिकामा मात्रै 8,65,000 मानिसले रोजगारी गुमाएका थिए, जबकि सोही अवधिमा रोजगारी गुमाउने पुरुषको संख्या भने 2 लाख थियो।
विश्वभर कोरोना संक्रमण पुष्टि हुनेको संख्या 6 करोड नाघेको छ। पछिल्लो 17 दिनको अवधिमा मात्रै 1 करोडले बढेर कुल संक्रमण पुष्टि हुनेको संख्या 6 करोड पुगेको हो। हालसम्म 6,02,34,023 जनामा संक्रमण पुष्टि भएको जोन हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। विश्वभर नै संक्रमण फैलिने क्रम तीव्र छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा संक्रमण थप फैलिन सक्ने भन्दै thanks giving लगायतका चाडमा घरमै बस्न आफ्ना नागरिकलाई त्यहाँको सरकारले आग्रह गरेको छ। अमेरिकामा मात्र 1,27,54,109 जना बढीमा संक्रमण देखिएको छ। त्यहाँ एक साताको अवधिमा मात्रै 10 लाख बढी नयाँ संक्रमित थपिएका छन्। यस्तै भारतमा 92,22,216 र ब्राजिलमा 61,18,708 जनामा संक्रमण पुष्टि भएको छ। हालसम्म अमेरिकामा 2,61,971, ब्राजिलमा 1,70,115 र भारतमा 1,34,679 जनामा संक्रमण देखिएको हो। युरोपमा पनि 5 दिनको अवधिमा 10 लाख संक्रमित थपिएको रोइटर्सले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। बायर्न म्युनिख र म्यान्चेस्टर सिटीले युरोपेली च्याम्पियन्स लिगको नकआउट चरण यात्रा तय गरेका छन्। गैराती भएको समूह 1 को खेलमा बायर्नले साल्सबर्गलाई 3-1 हरायो। यो सँगै लगातार 4 खेलमा जित हात पारेको बायर्नको 12 अङ्क भएको छ। बायर्नका लागि पहिलो गोल रोबर्ट लेभनडोस्कीले गरेका थिए। थप गोल किङ्सले कोम्यान र लिरो सानेको नाममा रह्यो। सोही समूहको अर्को खेलमा एथलेटिको मड्रिड र लोकोमोटिभ मस्कोले गोलरहित बराबरी खेलेका छन्। समूह सीमा म्यान्चेस्टर सिटीले लगातार चौथो जितका लागि ओलम्पियाकोसलाई 1-0ले हरायो। खेलको निर्णायक गोल फिल फोडेनले 36औं मिनटमा गरेका थिए। समूहको अर्को खेलमा एफसी पोर्टोले मार्सेलाई 2-0ले हरायो। समूह बीमा रियल मड्रिडले इन्टर मिलानलाई 2-0ले हरायो। त्यसमा एडेन हजार्डले पेनाल्टीबाट गोलको खाता खोलेका थिए। यो जितपछि पनि रियल समूहको दोस्रो स्थानमा छ। पहिलो स्थानमा रहेको बोरुसिया मुन्चेग्लाडबाखले अर्को खेलमा साख्तार डोनेक्सलाई 4-0ले पराजित गरेको छ। समूह डीमा लिभरपुल भने एटलान्टासँग 2-0ले स्तब्ध बन्यो। अर्को खेलमा आयाक्सले मिडल्यान्डलाई 3-1ले हरायो। हारका बावजुद लिभरपुल 9 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। आयाक्स र एटलान्टाको समान 7 अङ्क रहेको छ।
राष्ट्रिय क्रिकेट टोली 9 महिनापछि आज औपचारिक रूपमा मैदान फर्किएको छ। सरकारको अनुमतिसँगै नेपाल क्रिकेट संघ क्यानले टोलीको बन्द प्रशिक्षण सुरु गरेको हो। प्रशिक्षण हिजोबाट सुरु भए पनि मैदानमै पुगी औपचारिक प्रशिक्षण भने आजबाट सुरु भएको हो। कोरोना परीक्षणमा नेगेटिभ रिपोर्ट आएका खेलाडी बन्द प्रशिक्षणमा सहभागी छन्। मुख्य प्रशिक्षक नियुक्तिको प्रक्रियामा रहेकाले प्रशिक्षक जगत टमाटाले टोलीलाई बन्द प्रशिक्षण गराउनेछन्। बन्द प्रशिक्षणका लागि क्यानले सम्पूर्ण स्वास्थ्य मापदण्ड पूरा गरेको छ। खेलाडीले सीमित स्टाफ बाहेक अन्यलाई प्रशिक्षण स्थल प्रवेशमा रोक लगाएको छ भने आईसीसी र सरकारले तोकेको सम्पूर्ण मापदण्ड लागू गरिएको छ। क्यानले सुरुवातमा 22 खेलाडीलाई मात्र क्याम्पमा बोलाए पनि कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी र ब्याट्सम्यान रोहित कुमार पौडेललाई कोरोना संक्रमण देखिएपछि थप 5 खेलाडीलाई क्याम्पमा बोलाइएको छ। बसन्त रेग्मी यसअघि नै संक्रमित भई आइसोलेसनमा छन्। क्यानले हिजो अनिल शाह, रित गौतम, कुशल भुर्तेल, लोकेश बम र विक्रम सोबलाई टिममा बोलाएको छ। आसन्न अन्तर्राष्ट्रिय सिरिजको तयारीका लागि क्यानले टोलीको बन्द प्रशिक्षण सुरु गरेको हो।
हवस् त, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।